म दुई तिनवटा कुरामा केन्द्रित हुन चाहन्छु। नोभल कोरोना भाइरसको जुन सङ्क्रमणको महामारी सुरु भयो, महामारी सुरु भएपछि हाम्रो प्रदेश सरकारको पहल कदमीमा हामीले बनाएको कार्ययोजना अनुसार हामीले एक नम्बर प्रदेशमा हाम्रा कामहरूलाई सुरु गऱ्यौँ र नेपालको टेकु पछिको पहिलो दोस्रो ल्याब हामीले हाम्रै पहल कदमीमा बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा हामीले नेपालकै दोस्रो ल्याबको रूपमा स्थापना गऱ्यौँ। यो हाम्रो प्रदेश सरकारको पहल कदमीमा हाम्रो चाहिँ अभियानको रूपमा नै अघि बढेको थियो। त्यसपछि हामीले पछि कोशी अञ्चल अस्पतालमा अर्को ल्याब स्थापना गऱ्यौँ र हामीले एउटा अर्को प्रयोगशालामा पछि तेस्रो ल्याब पनि हामीले स्थापना गऱ्यौँ र हाम्रो विराटनगरमा दुईटा र धरानमा एउटा गरी तिनवटा ल्याब हामीले करिब 2 महिना अगाडि नै स्थापना गरी सञ्चालनमा ल्याइसकेका छौँ। र हामीसित अहिले करिब करिब 1200-1400 मान्छेहरूको दैनिक ल्याब परीक्षण हुने अवस्था सरकारी लेभलबाट भइरहेको छ। हामीले यसै बिचमा हाम्रो प्रदेश सरकारलाई दुईटा ल्याब तिब्बत स्वशासी सरकारले चाहिँ दिने भनेर हामीलाई चैत्र महिनामै खबर पठाएपछि हामीले वैशाख महिनामा त्यसका प्राप्तिका लागि योजना बनायौँ र हाम्रा दुईटा ल्याबहरू मिसिनहरू पिसिआर मिसिन आइसकेपछि हामीले एउटा पिसिआर मिसिनलाई चाहिँ मेची अञ्चल अस्पतालको रूपमा रहेको प्रदेश सरकारको अस्पतालमा स्थापना गर्ने भनेर हामीले भन्यौँ र अर्को ल्याब चाहिँ हामीले अनुकूलतामा धरान वा विराटनगरमा फेरि थप्ने भन्ने हिसाबले सञ्चालन गरिएका थियौँ। अहिले त्यो बिपिकेएसले हामीसित मागिरहेको छ, हामी त्यहाँ दिने तयारीमा छौँ। यसरी हामीसित जम्मा 5वटा ल्याब स्थापना अहिलेसम्म भइसक्नुपर्ने हो। तर मेची अञ्चल अस्पतालको केही प्राविधिक तयारी नपुगेर वा भौतिक संरचनाको अभावमा त्यो अलिकति स्थापना भइसकेको छैन। अघि सोमजीले भनेअनुसार अब आजबाट सञ्चालन हुँदै स्थापना हुँदैछ भन्नुभएको छ, त्यो राम्रो कुरा हो। म त्यसका लागि शुभकामना भन्न चाहन्छु। यो एकको लागि एक अभियानको मेचीका साथीहरू जो झापाका साथीहरू हुनुहुन्छ उहाँहरूले यो अभियान सुरु गर्ने समयमा मसँग पर्याप्त छलफल र सरसल्लाह गर्नुभएको थियो। त्यसपछि हाम्रो सामाजिक मन्त्रालयसित पनि सरसल्लाह गर्नुभएको थियो र हामीले नै उहाँहरूलाई ठिक छ, हामी नोभल कोरोना भाइरस अहिले जुन महामारी विश्वव्यापी रूपमा फैलिएको छ, अहिले तपाईँहरूले सुन्नुभएको छ पछिल्लो दिनमा नेपाल सरकारले ल्याबको स्तर उन्नति गर्ने, ल्याबको सङ्ख्या बढाउने र निजी क्षेत्रलाई समेत निश्चित मापदण्डभित्र रहेर नेपाल सरकारले तयार गरेको स्वास्थ्यको मापदण्ड जो WHO को मान्यतासँग बाजिँदैन र त्यसको लागि केही निश्चित न्यूनतम शुल्क तोकेर प्राइभेट सेक्टरलाई समेत दिने भनेर सरकारले निर्णय गरेर गइसकेको छ। म यो कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। यसो भएपछि अहिले अब प्राविधिक हिसाबले सहकारीले मिल्दैन वा कुनै रजिस्टर्ड संस्था नभएको हुनाले कसले गर्ने भन्ने हो भने यो गाँठो सरकारले पुगाइदिनुपर्छ। किन सरकारले कानुन बनाएर काम गर्छ र कतिपय काम गर्नको लागि कानुन पनि बनाइदिनुपर्छ हामीले आवश्यकता महसुस भयो भने। यो काममा हामी एकदम क्लियर छौँ र म यो अभियानसित जोडिएको व्यक्ति भएको हुनाले यो अभियानका साथीहरूले ल्याब स्थापना गर्ने क्रममा सुरुमा कहाँ राख्ने भनेर मलाई सोध्नु भएको थियो। मैले भने भद्रपुर पहिलो हो, दोस्रो अब बिर्तामोड, सुरुङ्गा, दमक कहाँ स्थापना गर्न सकिन्छ, भौतिक संरचना र जनशक्तिको हिसाबले त्यहाँ स्थापना गरौँ भनेर मैले नै साथीहरूलाई भनेको र पछि झापा जिल्लाको मध्यभागमा रहेको र खास गरी सुरुङ्गा कन्काई नगरपालिकाले यसमा इनिसिएसन लिएपछि ठिकै छ नि त, कन्काईमा सञ्चालन गरेर जाउँ भनिएको छ। अब त्यसको रजिस्टर संस्था छैन भने रजिस्टर गर्ने कुरामा हामीले कुन संस्था हो त्यो संस्थालाई रजिस्टर गरिदिनुपर्छ, यो सरकारको दायित्वभित्र पर्छ, त्यसलाई हामीले फेसिलिटेट गर्नुपर्छ। कन्काई नगरपालिकाले यसमा पहल कदमी लिएको छ, लिनुपर्छ। दोस्रो, प्राविधिक जनशक्ति पुग्दैन भने प्राविधिक जनशक्ति कहाँबाट व्यवस्थापन गर्ने, कोशी अस्पतालबाट गर्ने कि बिपिकेएसबाट पठाउने कि र मेची अञ्चल अस्पतालबाट गर्ने, त्यो पनि सरकारले यसमा सहयोग गर्नुपर्छ। किनभने हामी निजी क्षेत्रलाई समेत ल्याब सञ्चालन गर्ने अनुमति दिँदैछौँ भने सार्वजनिक क्षेत्रबाट अथवा नगरपालिकाको सहयोगमा अथवा अभियान सहकारीको नेतृत्वमा अथवा एकको लागि एक अभियान भन्ने एउटा सामाजिक अभियानको अभियन्ता साथीहरूले यति पवित्र काम गरिरहँदाखेरि हामीले त्यसलाई सबै कुराहरू गाँठो पुगाइदिनुपर्छ। म 2-3 दिन अघि काठमाडौँ आउन्जेलसम्म यो समस्या हामी कहाँ आइपुगेको थिएन, थियो भने म फुकाइदिएर यसको पहल कदमी सरकारले गरेर मेरो पनि उपस्थितिमा म यो गाँठो फुकाएर आउँथेँ। अहिले मैले यहाँ आइसकेपछि चाल पाएँ र आज बिहान मात्रै मलाई झापाबाट साथीहरूले फोन गर्नुभयो, यस्तो यस्तो समस्या आयो भने चाहिँ ठिक छ, म आज जोडिन्छु उहाँहरूसित, के के समस्या भएको छ गाँठो फुकाउने काममा म लाग्छु भनेको छु। र केही सामाजिक सञ्जालहरूमा, केही अनलाइन मिडियाहरूमा चाहिँ अलिकति केही नेगेटिभ टिका टिप्पणी भएको कुराहरू सुन्न पाएँ। यसो गरिनुहुन्न, किनभने सामाजिक कामका लागि खट्ने मान्छेहरू 20औं वर्षदेखि त्यस क्षेत्रमा खटिरहनु भएको छ। उहाँहरूको सामाजिक एउटा चाहिँ जुन उचाइ हो, जुन चाहिँ सामाजिक मर्यादा हो, त्यो मर्यादालाई हामीले घटाइदिने काम गर्नु हुँदैन। यस्तो कुराहरूमा हामी कोही पनि कुनै पनि कारणले, चाहे राजनीतिक रूपले होस् चाहे अरू कुनै कारणले पनि बायस गर्नुपर्ने आवश्यक छैन। यस कुरामा यस अभियानका सबै साथीहरूलाई म ढुक्क रहनको लागि पनि आग्रह गर्न चाहन्छु। र यो अभियानका साथीहरूलाई तपाईँहरूले तुरुन्तै सामाजिक मन्त्रालय हाम्रो प्रदेश सरकारको विराटनगरमा छ, तपाईँहरूको पत्र आइपुगेको होला। पत्र आइपुगेको छ भने म सामाजिक मन्त्रीज्यूसित आजै समन्वय गरेर यसको लागि त्यहाँबाट फुकाइदिने, गाँठो फुकाइदिने काममा म लाग्नेछु। मैले माननीय मुख्यमन्त्रीज्यूलाई पनि यसको लागि केही छ भने त्यहाँ पनि पहल गर्नेछु। अर्को अघि केही कुरा सुन्नमा आयो, मलाई लाग्छ त्यस्तो होइन, त्यस्तो होइन। त्यसो भएको हुनाले चाहिँ सङ्घीय सरकारको जनस्वास्थ्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यदि नदिने भनेर रोकेको हो भने मलाई लाग्छ त्यस्तो छैन। हामीलाई केही दिन अघि सरकारले गरेर पठाएको निर्णयमा निजी क्षेत्रलाई समेत दिने भनेको छ र सहकारी र यो सामाजिक अभियन्ताहरूले चलाएको कुरालाई रोक्ने कुरा हुँदैन। त्यसको भौतिक संरचना, त्यसको चाहिँ कुन संस्थाबाट सञ्चालन गर्ने, त्यसको जनशक्ति कति हो भन्ने कुरामा हामीले यकिन गर्न सक्छौँ, किनभने यो ल्याब स्तरीय ल्याब बनाउनु पर्ने भएको हुनाले त्यस कुरालाई हामी ध्यान दिन सक्छौँ, तर रोक्ने भन्ने कुरा हुँदैन। यो कुरामा चाहे मेची अञ्चल अस्पतालले गर्नुपर्ने सहयोग होस्, चाहे कोशीले गर्नुपर्ने सहयोग होस्, चाहे बीपीले गर्नुपर्ने सहयोग होस्, चाहे चाहिँ टेकुले गर्नुपर्ने सहयोग, कुनै पनि सहयोगमा हामीले चाहिँ कन्जुसाइ गर्नुहुन्न, यसलाई बाटो फुकाइदिनुपर्छ भन्ने लाग्छ। अर्को झापा अन्तर्राष्ट्रिय झापाली समाजको तर्फबाट म यो संस्थाको पनि एउटा कतिपय बेला तपाईँहरूको अतिथि, प्रमुख अतिथि भएर पनि मैले चाहिँ तपाईँहरूसित सहकार्य तपाईँहरूका उद्देश्यमा जोडिन पाएको छु। म यहाँ उहाँहरूलाई बधाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूले जुन उत्साहका साथ यो अभियानलाई अगाडि बढाउनको लागि आज आफूले खाइ नखाई विदेशमा दुःख गरेको पैसा उठाएर ल्याब स्थापना गर्न लागि तपाईँहरूले पठाउन लाग्नु भएको छ, त्यसमा तपाईँहरू रोकिनुपर्ने कुनै कारण छैन। तपाईँहरूको कुनै पैसाहरू मिसयुज हुँदैन। जुन सामाजिक अभियानमा अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले कुनै कानुनी कारणले, टेक्निकल कारणले, प्राविधिक कारणले, जनशक्तिको अभावमा, ल्याब भौतिक संरचनाको अभावमा स्थापना गर्न सक्नु भएन भने पनि त्यो काहीँ कतै दुरुपयोग हुँदैन। हामीले उहाँहरूको जुन इतिहास हेरेका छौँ, उहाँहरूको जुन विगतका उहाँहरूका क्रियाकलाप हेरेका छौँ, उहाँहरू खाइ नखाई आफ्नो सामाजिक अभियानमा लाग्नुभएका साथीहरूलाई डिस्करेज हुने गरी हामीले कुनै पनि कुरा बोल्नु हुँदैन, लेख्नु हुँदैन, गर्नु हुँदैन। म यसका सन्दर्भमा प्रदेश सरकारका तर्फबाट कुनै काहीँ कमजोरी भएको छ, म व्यक्तिगत ढङ्गले त्यहाँको जनप्रतिनिधिको हिसाबले काहीँ कतै हामी जनप्रतिनिधिको कमजोरी भएको छ र काहीँ कतै अरू कुनै कारणले चाहिँ यसमा केही मिसअन्डरस्ट्यान्डिङ भएको छ भने ती कुराहरूलाई मैले क्लियर गर्ने कुरामा सहयोग गर्नुपर्छ। त्यसमा काहीँ कमी हुन हामी दिँदैनौँ। म स्पष्ट पार्न चाहन्छु र झापाली अन्तर्राष्ट्रिय समाजले ठिकै छ, आज होइन 2 दिनपछि 7 दिनपछि जहिले गर्ने हो, तपाईँहरूले बिना डर, बिना चाहिँ अप्ठ्यारो यी कामहरूलाई तपाईँहरूले अघि बढाइदिए हुन्छ। म यसमा तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। हामी अहिले नेपाल सरकारको स्वास्थ्य जनसङ्ख्या मन्त्रालय र नेपाल सरकारद्वारा सञ्चालित कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटी जो माननीय उप प्रधानमन्त्रीको नेतृत्वमा छ र हरेक प्रदेशमा, हरेक निर्वाचन, हरेक स्थानीय तहमा र हरेक जिल्लामा छ, ती सबैलाई नेपाल सरकारले निर्देशन के दिएको छ भने कोभिड-19 को भारत वा तेस्रो मुलुकबाट आउनुभएका सबै नागरिकको स्वास्थ्य परीक्षण अविलम्ब गर्ने र
रवि खनालज्यू, रवि खनालज्यू हजुरको म्युट गरिदिनु होला प्लिज। रवि खनालज्यू प्लिज म्युट गरिदिनु होला। सरी मन्त्रीज्यू, अगाडि बढ्नुहोस्।
होइन मन्त्रीज्यू कन्टिन्यू गर्नुहोस्।
त्यसो भएको हुनाले चाहिँ हामीले के भनेका छौँ भने हाम्रो नेपालमा करिब 4 महिनाको लकडाउन खुलिसकेको छ र हाम्रा दिन दैनिकी कामहरूमा चाहिँ मान्छेहरूको गतिविधि बढ्ने सँगै कोरोनाको सङ्क्रमणको सम्भावना पनि बढिरहेको छ र हामीले कमसेकम साउन महिनाभित्रमा नेपालमा कोरोना सङ्क्रमणको सम्भावना के छ, रेट कस्तो छ, समाजमा सङ्क्रमित कति हुन्छन्, यी सबै कुराहरूको एउटा चाहिँ स्ट्याटसलाई क्लियर गर्नुपर्ने हाम्रो चाहिँ आवश्यकता छ। ती सबै कुरा खुलाउनको लागि हामीसित अहिले भएका ल्याबहरू प्राप्त छैनन्, अहिले भएको जनशक्ति हामीसित कमी भइरहेको छ। त्यसो भएको हुनाले बढीभन्दा बढी ल्याब स्थापना गर्ने कुरामा सरकारको, नेपाल सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको अविलम्ब सहयोग हुन्छ र निजी क्षेत्र यसमा उत्साहित भएर लागेको छ र उहाँहरू पनि लाग्नुहुनेछ। यसमा काहीँ कतै कमी हुन हामी दिँदैनौँ। र नेपाल सरकारले रोकेको छ भन्ने कुरा अघि सोमजीले पत्रचार भएको छैन के भन्दै हुनुहुन्थ्यो, त्यस्तो छ भने म काठमाडौँ छु, मैले माननीय स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिवलाई म आजै अविलम्ब भेटेर आज अथवा भोलिभित्र भेटेर यी गाँठोहरू फुकाउने काम पनि हामी गर्छौँ।
र नेपाल प्रदेश सरकारको सामाजिक मन्त्री माननीय जीवन घिमिरेज्यूलाई पनि मैले आजै कुराकानी गर्छु। काहीँ कतै अड्किएको गाँठो छ भने त्यो गाँठो फुकाउने काममा मेरो पहल कदमी र मेरो तद्रुपता हुन्छ। यसमा तपाईँहरू ढुक्क हुँदा हुन्छ। तपाईँहरू जसरी अहिले अन्तर्राष्ट्रिय झापाली समाज कन्काईको कोटीहोममा चाहिँ जुन ल्याब स्थापना गर्ने गरी जोडिनु भएको छ, तपाईँहरूको मनोबल गिर्न नदिने र झापाली साथीहरू एकको लागि एक अभियानका साथीहरूलाई काहीँ कतै मनोबल गिर्न नदिने काममा सचेत हुनुहुन्छ। अर्को एउटा प्रश्न पनि उठेको छ, खर्च वर्चको स्रोत के हो अथवा यसको हिसाब किताब। हामी के काम चाहिँ नगरौँ भने साथीहरूले खर्च गर्ने अभियानै सुरु नभइकन खर्चको हिसाब किताब खोज्ने काम त्यति राम्रो होइन। यसलाई कन्सियस बनाउने काम ठिक छ, कन्सियस हौँ, हाम्रा हिसाब किताबहरू कहीँ पनि दुरुपयोग नहुन्, हामीले उठाएका पैसाहरू कहीँ पनि दुरुपयोग नहुन्, हामीलाई 1 रुपियाँ 2 रुपियाँ साथीहरूले गरेका सहयोगको कहीँ पनि चाहिँ कमी कमजोरी नहोस् भन्ने कुरामा हामी क्लियर हौँ। तर आज जो साथीहरू झापामा चाहे 2072 सालमा भूकम्प जाँदा होस्, चाहे बाढी पहिरोको सन्दर्भमा होस्, चाहे अहिले कोरोनाको सन्दर्भमा सारा झापा जिल्लाको काँकरभित्ता लगायत विभिन्न नाकाबाट नेपाल प्रवेश गर्ने मान्छेहरूका लागि खुवाउने, प्याउने, बसाउने विभिन्न क्वारेन्टाइन होल्डिङ एरियामा साथीहरूले अनेकौँ खालका सहयोग गर्नुभएको छ। त्यस्ता साथीहरूले यही काममा उठाएको पैसा नै हिसाब हिनामिना गर्छन् भन्ने कुरा हामीले सोच्नु पनि अपराध हो। यो सोच्नुहुन्न भन्ने लाग्छ। म साथीहरूलाई क्लियर पार्न चाहन्छु। मन्त्रीको हिसाबले मैले कतिपय तपाईँहरूप्रति विश्वास गरेको कुरा जिम्मा पनि लिनुपर्छ पब्लिकली। म त्यो जिम्मा लिन तयार छु। जो साथीहरूले गर्दै हुनुहुन्छ, साथीहरूले काहीँ कमी गर्नुहुन्न, म कुरामा विश्वस्त छु। यसो भएको हुनाले कामै नगरिकन हिसाब किताब सबै सार्वजनिक गर्नुपर्छ भन्यो भने त्यो पनि अलिक हतारो हुन्छ भन्ने लाग्छ। यद्यपि यो संस्थाले एकको लागि एक अभियान सुरु गर्ने संस्थाले आफ्ना सबै हिसाब किताब हिजो पनि सार्वजनिक गरेको छ र भोलि पनि गर्छ, यसमा कुनै कमी हुँदैन भन्ने कुरामा मैले विश्वास पनि लिएको छु। त्यसो भएको हुनाले म दीपकजी र यस छत्र सुब्बाज्यू, अध्यक्षज्यू लगायत सबै साथीहरूलाई, मान्यज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले झापामा बढीभन्दा बढी ल्याब स्थापना गर्ने कुरामा यदि मेची अञ्चलको मातहतमा गर्नको लागि पत्रचार भएको छैन, कुराकानी भएको छैन भन्ने जुन सोमजीले भन्नुभयो, त्यस्तो भएको हो भने मेचीको जनशक्ति पुग्छ दिन्छ भने पत्रचार गरौँ, त्यसलाई पनि औपचारिकता प्रदान गरौँ। यदि मेचीको जनशक्ति पुग्दैन, त्यसको व्यवस्थापन आफ्नैलाई गर्न ठिक्क हुन्छ भन्ने हो भने उसले आफ्नो गर्दै गर्छ। यसको लागि बिपिकेएससित हामी जनशक्ति मागौँला वा चाहिँ के अरे कोशी अञ्चल अस्पतालसित मागौँला वा काठमाडौँसित मागेर पनि हामी यो ल्याब सञ्चालन गर्ने कुरामा कुनै कमी हुन दिँदैनौँ। अर्को दमकमा पनि एउटा ल्याबको माग भएको छ, जहाँ आइओएमको ल्याब थियो, त्यो ल्याबलाई हामी गर्न सक्छौँ भनेर उहाँहरूले हामीलाई विश्वास दिलाउनु भएको छ। म त्यहाँको पनि स्थापना हुनुपर्छ भन्ने पक्षमा छु, किनभने जब सङ्क्रमण चाहिँ एउटा समाजमा सङ्क्रमण सुरु हुन्छ, यो अहिले 18-19 हजारको हाराहारीमा छ, भोलि यो लाखौँको सङ्ख्या पुग्यो भने हाम्रा अहिलेका 18-20वटा ल्याबहरूले नेपालमा पर्याप्त हुँदैन। यस्तो भएको हुनाले ल्याबको जनशक्ति, ल्याबको क्षमता, ल्याबको चाहिँ सङ्ख्या हामीले वृद्धि गर्नुपर्ने आवश्यकता छ। यो कुरा हामी गर्ने कुरामा सुरुङ्गा मात्रै होइन, भोलि हामीले चाहिँ दमकमा, भोलि हामीले काँकरभित्तामा, भोलि हामीले अन्यत्र ठाउँमा हाम्रो भौतिक संरचना र हाम्रो जनशक्तिले भ्याएसम्म हामीले ल्याब स्थापना गर्नुपर्ने कुरा हुनसक्छ। यो झापा जिल्लामा, भोलि इलाममा, भोलि धनकुटामा, भोलि अरू उदयपुरमा कतै पनि ल्याब स्थापना गर्ने सामर्थ्य भयो भने हामीले ती सबै कुरालाई आवश्यक जनशक्ति, आवश्यक कानुनी प्रबन्ध र आवश्यक सुरक्षा प्रबन्ध समेत गरिदिनुपर्छ। यो कुरामा प्रदेश सरकारले काहीँ कतै चुक्ने छैन। म झापाली समाज, अन्तर्राष्ट्रिय झापाली समाजका सल्लाहकार, संरक्षक, अध्यक्ष मान्यज्यूहरू र जिल्ला समन्वय समितिका संयोजक लगायत सबैलाई र एकको लागि एक अभियानका अभियन्ता सबै साथीहरूलाई, सहकारी लगायत निजी क्षेत्रका साथीहरूलाई म उच्च सम्मान र आदरभाव गर्दै यो कुरा हामीले कुनै विवाद गर्नुपर्ने, विवादको विषय बनाउनु पर्ने कुरा होइन कि झापामा जति बढी ल्याब बन्यो, एक नम्बर प्रदेशमा जति बढी ल्याब स्थापना भए त्यति बढी जनताको स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्ने कुरा सम्भव हुन्छ। यो कुरामा प्रदेश सरकार तपाईँहरूको साथमा रहन्छ भन्ने कुरामा ध्यान दिनको लागि मैले थोरै समय आफ्नो कतै जानुपर्ने हुँदाहुँदै पनि तपाईँको बढी समय लिएर बोलेँ, म क्षमा चाहन्छु। र अन्तर्राष्ट्रिय झापाली समाजले जुन विगतमा गतिविधि गरेको छ, चाहे बाढीको सन्दर्भमा होस्, चाहे अरू विभिन्न कार्यक्रममा, म कोरियाको कार्यक्रममा सहभागी हुने मौका पनि पाएँ। साथीहरूले ठुलो उत्साह र अपेक्षाका साथ झापामा र एक नम्बर प्रदेश सरकारका मातहतमा सञ्चालन हुने विकास निर्माणका अभियानमा र अरू कतै उत्पादनका काममा हामी भाग लिन्छौँ भनेको छ। त्यो कुरालाई म उच्च सम्मान गर्दै साथीहरूको स्पिरिट काहीँ नमरोस् भन्न चाहन्छु र एकको लागि एक अभियान र अन्तर्राष्ट्रिय झापाली समाजको सहकार्य पनि अगाडि बढोस्। यसमा रहेका कानुनी जटिलताहरू, व्यवस्थापकीय अप्ठ्यारा कुराहरू, जनशक्तिको अभाव र भौतिक संरचनाको अभावलाई चिर्ने कुरामा प्रदेश सरकारले सबै कुरामा तपाईँहरूको साथमा रहेर सहयोग गर्न तयार छ। र मेची अञ्चल अस्पतालको मातहतमा भएर सञ्चालन गर्दा त्यसले जनशक्ति दिएर हुनुहुन्छ भने त्यहाँ एउटा र यहाँ एउटा स्थापना आजैबाट सुरु गरौँ, त्यो पनि कुनै अप्ठ्यारो भएन। होइन, झापामा त्यो पुग्दैन, मेची अञ्चल अस्पतालमा त्यो सामर्थ्य छैन, जनशक्ति छैन भने त्यसको जनशक्ति जुटाइदिने काममा म आजै सामाजिक मन्त्रीज्यू र एक नम्बर प्रदेशका माननीय मुख्यमन्त्रीज्यूलाई कुराकानी गरेर अन्तबाट जनशक्ति जुटाइदिने काममा पनि मेरो पहल कदमी हुनेछ। म झापाली जनप्रतिनिधि भएको नाताले र एउटा मन्त्रीको नाताले मेरो यो भूमिका हुनेछ। म यिनै कुराहरू यहाँहरूसमक्ष राख्दै तपाईँहरूको पूर्ण सफलताको शुभकामना दिँदै अगाडि बढ्नको लागि आग्रह अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।